आजभन्दा 3-4 वर्षदेखि जोडिएको मान्छे, म समर्थक पनि, अगुवा श्रमदाता पनि, म श्रममा जहिले पनि आइरहने मान्छे होइन। लिडरसिप भन्दा पनि मलाई चाहिँ समर्थक भएर काम गर्न मजा आउँछ, खुला हुन्छ नि त। अनि अब जिम्मेवारी दिइहाल्दा त नगर्ने भन्ने कुरो त आउँदैन, तर चुनौती धेरै आउँछ लिडरसिपमा पनि। त्यो हेर्दा चाहिँ लिडरसिप भनिन्छ, उहाँलाई लिडरसिप गरिरहँदा गाली गरिन्छ, त्यो उहाँको कमजोरी पोइन्ट आउट गरिन्छ, तर आफू त्यहाँ बस्दा त्यो पोइन्ट आउट गरिदिने मान्छे हुँदैन नि त। त्यसले गर्दा ठुलो चुनौती हुन्छ। त्यसो हुनाले गर्दाखेरि अब अहिले जुन धरानमा जसरी लिडरसिप भइरहेको छ त्यो कुरालाई म पूर्ण समर्थन गर्दै म अगाडि बढ्छु। वडा स्थानीय तहहरूमध्येको सबैभन्दा पहिलो जनप्रतिनिधि प्रस्तावित मेयरको रूपमा भएको पनि र मसँग चुनौती पनि छ।
हो, घोषणा गर्नुभएको
धनबहादुर राईलाई के गर्न सकिन्छ भनेर एउटा अनेक तिक्रम गर्ने कुराहरू पनि आउँछ होइन।
हो,
त्यसो हुनाले गर्दाखेरि चुनौती सँगसँगै जस अब मलाई एक खालको जनतासँग भेट्ने अवसरहरू मिलेको छ, मैले कुराहरू राख्ने कुराहरू मिलेको छ। किनभने मलाई लाग्थ्यो त्यहाँ को जान्छ, कसले काम गर्छ होला जस्तो लाग्थ्यो, भरे त्यहाँ जानेको ओहिरो त्यो भनेको त कुन लेभलको मोटिभेसन होला भन्ने कुरा चाहिँ नि हामीले भन्दा पनि माथि हायर लेभलको विश्लेषकहरूले, राजनीतिज्ञहरूले र कुनै कुराको डक्टरेट गर्ने मान्छेहरूले मात्रै भन्न सक्छ क्या। एकदमै खुसी छौँ। अब यत्रो जनताले साथ दिँदा खुसी नभएर के हुने?
जनताको साथले नै हो।
यो त दोस्रो श्रम हो। फेरि बिहान हामीले तल झन्डै गऱ्यौँ होला एक कट्ठा जति चाहिँ झारू खाल्यौँ, स्टोरको झारू खाल्यौँ, सकेर यहाँ आएको, यहाँ त सुरु गरेर जान्छ, फेरि यहाँ पनि सुरु गरेको आएर।
ए, तल सकेर जानकी चोकमा सकेर
अनि अब हप्तामा एक दिन चाहिँ रुँदै नगरौँ, खुसी भएर गरौँ, देशको लागि हो भन्ने लाग्छ।
हो
अनि अब यहाँ अनेक किसिमका धनकुटातिरदेखि लिएर सबै ठाउँको मान्छेहरू आउनुभएको छ नि त, जसले गर्दाखेरि जोस पनि हुन्छ।
हो।
अब यो एउटा हाम्रो चाहिँ यो सुम्निमा पारुहाङ भनेको धरानको एउटा गहना, धरानको एउटा चाहिँ यो एउटा ठुलो सम्पत्तिको रूपमा पर्यटन प्रवर्धनको लागि एकदमै कोसेढुङ्गा साबित हुन्छ भन्ने पनि लाग्छ र हाम्रो आस्थाको धरोहर पनि हो। त्यो हिसाबले गर्दाखेरि हामी यसरी लागिरहेछौँ।
र यति टाढा टाढाबाट श्रमदाताहरू जुट्नु भएको छ, आज पनि विभिन्न जिल्लाबाट आउनु भएको छ र उहाँहरू अब यति धेरै सङ्ख्यामा कहाँ हुनुहुन्छ भनेर त ठ्याक्कै थाहा छैन, तर पनि अघि अध्यक्षज्यूले भनिसक्नु भएको छ उहाँहरू यति हो यही वरिपरि हुनुहुन्छ।
यो वरिपरि हुनुहुन्छ। हजुर,
र यो जोस जाँगरसँगै श्रमदाताको यो भिडभाड देखिरहँदा दैनिक बढिरहेको छ नि त, कस्तो लागिरहेछ अध्यक्षज्यू?
दैनिक वर्ष एकदम खुसी लाग्छ, गर्व लाग्छ। यो चाहिँ यो श्रमदाता बढ्नु भनेको चाहिँ श्रम संस्कृति पार्टीको समर्थन बढ्नु हो, समर्थक बढ्नु हो। जनता श्रम संस्कृति पार्टीले जनताको मन जितेको छ भन्ने इक्जाम्पल पनि हो, उदाहरण पनि हो। मलाई लागेको हिजो श्रम जानु र भन्ने मान्छे जाने भन्छन् क्या, म यो सुम्निमा पारुहाङ नक्सासम्म श्रम गर्छु भन्ने मान्छेहरू छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब श्रम संस्कृति पार्टीमा एक खालको विश्वास, जनविश्वास बढेको छ, चेतना पनि आएको छ।
हजुर।
र जे हर्क साम्पाङले जे गरिरहेको छ यहाँ, यो आम धराने जनताको लागि गरेको छ, आम नेपालीको लागि गरेको छ भन्ने कुरा बुझेर विभिन्न स्थानीय तहबाट पनि धरानमा चिन्ने डाँडामा के यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण कार्यमा चाहिँ उहाँहरू जुट्नु भएको छ। त्यसको लागि धन्यवाद हुनुहुन्छ।
र यो सँगै हामी हिजोको भिडियो अध्यक्षज्यूले पनि हेरिसक्नु भएको छ र सेयर पनि गर्नुभयो होला, त्यो देखिरहँदा त्यो बारे पनि थोरै भनिदिनुहोस् न आफ्नो विचार।
हिजोको भन्नाले अस्तिको दिनको होला।
हिजो माननीयज्यूले टी सर्ट दिनुभएको थियो।
ए त्यो विषयमा त एकदमै खुसी र गर्व लाग्छ। उहाँले संवादमा के अरे सभामुखले भन्नु पनि भएको छ, आज खुसी हुनुहुन्छ भने तपाईँ नै हुनुहुन्छ भनेर भन्नुभएको छ। उहाँले एकदमै खुसी साथ ग्रहण गरिदिनु भयो र वृक्षारोपणमा पनि सहभागी हुनु भनेको एउटा देशकै सभापति होइन, चाहिँ के अरे राष्ट्रको एउटा के अरे मेरुदण्ड मान्छे नै गएर त्यहाँ चाहिँ उभिनु, के अरे त्यसलाई चाहिँ उपस्थिति हुनु भनेको समर्थन गर्नुभयो, ग्रहण गर्नु हो, स्वीकार गर्नुभयो भन्ने लाग्छ।
हो, सभामुख
त्यो चाहिँ ठुलो उपलब्धि हो। माननीय हर्क साम्पाङज्यूले जुन खालको एक्टिभिटिजहरू, जुन खालको चाहिँ त्यहाँ सदनमा उहाँले उठाइरहनु भएको छ, गरिरहनु भएको छ, बोलिरहनु भएको छ, ती आम जनताको लागि एउटा भुइँबाट उठेर प्रश्न गरिरहेको कुरामा प्रभावित भएर उहाँहरू त्यहाँ आइरहनु भएको छ, त्यसको लागि खुसी छ। त्यो चाहिँ एउटा कुरा चाहिँ के हो भने अब अन्तिम विकल्प चाहिँ यो एउटा पार्टीको अन्तिम विकल्प चाहिँ साँच्चै भन्यो भने संसदीय पार्टी नै हो भन्ने खालको पनि इक्जाम्पल हो जस्तो लाग्छ मलाई। मान्यज्यूले भन्छ नि मलाई चिन्न 15 वर्ष लाग्छ भन्थ्यो, मैले चाहिँ लगभग 8-9 महिना 1 वर्षमा चिनेँ र कतिले चाहिँ अब 4 वर्षमा चिन्दैछ, कसैले 4.5 वर्षमा चिन्दैछन् होइन, र अब कसैले अझै चिन्दै जानेछन् होइन। किनभने उहाँले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जुन खालको श्रमदातालाई चाहिँ एकदमै उत्साहित बनाएर उहाँलाई मोटिभेट गरेर त्यस्तो ठाउँमा तपाईँको 4 दिन 5 दिन लाग्ने ठाउँमा पुगेर एउटा झोलुङ्गे पुल बनाएर आउनु, त्यहीँ 85-85 दिन बसेर आफ्नो आवश्यकता र खाँचोलाई चाहिँ अब थाँती राखेर त्यहाँ बसेर त्यो एउटा मिसन पुरा गरेर आउनु भनेको चान्चुने कुरा होइन। किनभने मलाई लाग्थ्यो त्यहाँ को जान्छ, कसले काम गर्छ होला जस्तो लाग्थ्यो, भरे त्यहाँ जानेको ओहिरो त्यो भनेको त कुन लेभलको मोटिभेसन होला भन्ने कुरा चाहिँ नि हामीले भन्दा पनि माथि हायर लेभलको विश्लेषकहरूले, राजनीतिज्ञहरूले र कुनै कुराको डक्टरेट गर्ने मान्छेहरूले मात्रै भन्न सक्छ क्या। त्यतिको चाहिँ उहाँले चाहिँ मोटिभेट गरेको छ नि त। त्यसले गर्दाखेरि देशलाई एक खालको निकास दिने कुरामा, देशलाई विकास गर्ने कुरामा, देशलाई एक खालको चाहिँ समृद्ध बनाउने कुरामा र जनताको विषयमा, जनताको कुरा उठाउने कुरामा ऐतिहासिक रोल चाहिँ हर्क साम्पाङले अहिले सदनमा उठाइरहनु भएको छ। त्यो गर्वको कुरा हो।
र अझ हिजोको अब त्यो दृश्यले यति चाँडै होइन सभामुखज्यू यसरी होइन उहाँले हजुर
कटाक्ष गर्थ्यो हिजो कारबाही गर्ने सम्बन्धमा पुगेको सम्बन्ध हिजो हेर्नु त त्यहाँ कहाँ पुग्यो।
हो
यसको मतलब हर्क साम्पाङज्यूले भन्नुहुन्छ नि त, म फुटाउन होइन जुटाउन आएको मान्छे हो होइन, म चाहिँ फुटाउन होइन, कहिल्यै म फुटाउँदिनँ पनि, र जुटाउनको लागि चाहिँ म जोड्छु, जुटाउँछु, म मानव साङ्लोलाई जुटाउनको लागि म आएको भन्नुहुन्छ।
र
उहाँले त्यो प्रमाणित हिजो गरिदिनु भयो, उहाँले
है हिजोको दृश्यले प्रमाणित गरिसकेको छ।
गरिसक्नुभयो।
यो सँगै अहिले श्रम दानको अभियान त देशव्यापी रूपमा नै छ, तर अझ पनि जसले विरोध गर्नुहुन्थ्यो होइन, जसले मन पराउनु हुन्न थियो उहाँहरूले पनि समर्थन गरेको देख्दा चाहिँ अझ धेरै
छँदैछ, देशव्यापी रहेछ। अत्यन्तै अत्यन्तै गौरवको कुरा हो। हाम्रो समर्थकले 10 वचन दिएर समर्थन गर्नु र विमति राख्ने साथीहरूले एकै वचन समर्थन गर्नु चाहिँ त्यो चाहिँ धेरै अन्तर हो क्या तपाईँको। त्यो उहाँलाई त्यहाँसम्म पुगेर होइन, त्यहाँको मोटिभेट गरेर त्यहाँसम्म ल्याउनु भनेको त हर्क साम्पाङले सानो रोल खेल्नु भएको छैन क्या। त्यो चाहिँ उनीहरूले त्यो चाहिँ एकदम रोल मोडल हो भन्ने लाग्छ मलाई।
है एकदमै खुसी हुनुहुन्छ पार्टीको अध्यक्षज्यू होइन।
एकदम खुसी।
सँगै अब श्रमदानको अभियान त्यहाँसम्म पुग्दाखेरि हो
श्रमपिता पनि होइन। अब देश, अब म त भन्छु यो अहिले मैले मिश्र सरले लेखेको किताब अलिअलि पढेँ, त्यहाँ चाहिँ अहिले चाहिँ हामी हर्क पथमा रहेछौँ। हर्कपात हुनको लागि चाहिँ अब हाम्रो नेपाल बाहेक इन्डिया, पाकिस्तान, बङ्गलादेश, भुटान जस्ता देशहरूले पनि अवलम्बन यो के अरे श्रमलाई अवलम्बन गरेर अगाडि बढिसकेपछि हर्कपात हुने रहेछ। अनि त्यो भइसकेपछि अनि बल्ल हामी हर्कपथमा जान्छौँ। अहिले हामी हर्कपथमा छौँ।
र समग्रमा अहिले हामी श्रमदान स्थलमै छौँ र अवश्य पनि अघि हाँस्दै हुनुहुन्थ्यो, यो भाले र पोथी छुट्याउने समय आयो भनेर पनि भन्नुभएको थियो।
हजुर, यस्तो भनेको चाहिँ अब कि दलको भने दलमै जानु पर्यो, संस्था हो भने संस्थामै जानु पर्यो, र यता के अरे संसदीय पार्टीको हो भने संसदीय पार्टीकै हुनु पर्यो। यसो हेर्दाखेरि पुरानो दल जस्तो पनि देखिने, यसो हेर्दा फेरि संसदीय पार्टी जस्तो पनि देखिने, उता हेर्दा स्वतन्त्र जस्तो पनि देखिने खालको चाहिँ अब हामी भोटर्सहरूमा हुनु हुँदैन भन्ने लाग्छ मलाई। भोलि नभएदेखि तपाईँलाई जितेर जाने मान्छेले विश्वास गर्न गाह्रो हुन्छ क्या। तपाईँलाई विश्वास गर्ने मान्छेले जो कोहीले त एउटाले त जित्छ नि त। तपाईँको चाहिँ दुई खालको रूप देख्यो भने तपाईँलाई न यताको भन्छ न उताको भन्छ होइन। तपाईँ पक्कै पनि यतै हुनुहुन्छ होला, तर पनि तपाईँको एक्टिभिटीले दोहोरो अर्थ लाग्यो भने तपाईँलाई चाहिँ हाम्रो मान्छे भन्न सक्दैन। त्यसो हुनाले तपाईँले सबैतिर आफ्नो एक्टिभिटिजहरू चाहिँ अब चाहिँ म यही हो भनेर आफ्नो आइडेन्टिटी बनाएर परिचय दिएर खुलेर जानुपर्छ, खुलेर गर्नुपर्छ भन्न खोजेको मैले।
खुलेर आउनु पर्यो।
र यो चाहिँ 2074 सालमा चुनाव लडेँ, माथि दानाबारी जान्थेँ होइन। दानाबारीको त्यहाँको जनताहरूलाई मैले भन्न खोजेको होइन, त्यहाँको माहौललाई मैले इक्जाम्पल दिन खोजेँ। हामी जान्थ्यौँ एमालेबाट, एमालेको भेष लगाएर सबैजना त्यहाँ आएर बस्थे, हामीसँग कुरा राख्थे, ठिक लाग्यो। फेरि अर्को दलको जान्थे, फेरि अर्को दलको भेष लगाएर टक्क बसेर उहाँहरूसँग कुरा राख्थे। गर्दाखेरि चाहिँ उहाँहरूले अब हामीले पनि उहाँको मान्छे भनेन, हामीले आफ्नो मान्छे भन्न सकेनौँ, अर्को दलले पनि सकेन, अर्को त्यहाँ अहिले साँच्चै भने त्यो डाँडामा भने जस्तो बजेटहरू जान सकेको छैन। त्यसो हुनाले एक लाइनमा जस्तै कुनै पनि टोल कुनै पनि वार्ड एउटा लाइनमा बस्यो भने नि भोलि गएर त्यहाँ त काम गर्न बाध्यता हुन्छ नि त होइन। लिडरसिपले त्यहाँ गर्नै पर्छ क्या, उहाँहरूको एकमत हुन्छ, एउटा एजेन्डा हुन्छ, एउटा कुरा हुन्छ, त्यहाँ त गर्न बाध्य हुन्छ नि त। त्यसो हुनाले अब भालेपछि छुट्टिएर हिँड्ने बेला, व्यवहार गर्ने बेला, श्रम गर्ने बेला र खुलेर आउने कुरा भएको छ भनेर मैले त्यो चाहिँ सङ्केत दिएको मात्रै।
र यो सँगै अहिले तपाईँ दैनिकै जस्तो जनताको घर आँगनमा पुगिराख्नु भएको छ, कस्तो पाइराख्नु भएको छ?
हजुर, एकदमै एकदमै। म हिँड्दा बस्दा बोल्दा जहाँसुकै जाँदा पनि मैले चाहिँ अब नयाँ नौलो देखेको साथीहरूलाई पनि कन्भिन्स गर्छु भन्छु पनि, उहाँहरूले समर्थन पनि गर्नुभएको छ। र कतिपय चाहिँ मैले नचिनेको उहाँहरू आत्मीय रूपले आएर, अब अस्ति त्यो लिगामेन्ट स्कुल छेउमा बुढो मान्छे हुनुहुन्थ्यो, धनबहादुर राईलाई भोट दिने भन्नुभयो क्या, तर मलाई चिन्नुहुन्न रहेछ उहाँले, नाम थाहा छ त्यति मात्रै क्या।
ओहो, नाम थाहा छ, व्यक्ति चिन्नुहुन्न।
अनि यसो हेरेँ बुढा मान्छे, अनि उहाँलाई मैले म यो भने, अनि हो तपाईँलाई भेट्न भनेको भनेर। अनि त्यहाँ सदस्यता वितरण गरियो। हामीले अहिलेदेखि पर्खेको नै यो सदस्यता कार्ड लिनलाई आज बल्ल हाम्रो सपना पुरा भयो भन्छन् नि त। अनि त्यो खालको अपेक्षा, चाहना, इच्छाहरू त्यस्तो हुँदाखेरि हामी त्यहाँ पुग्दाखेरि म त लिगामेन्ट स्कुलमा आज मान्छे नै हुँदैन भनिरहेको थिएँ सुरुमा। एकछिनमा त तपाईँको त्यहाँ हाम्रो रविचन्द्र राई निर्माण व्यवसाय रहेछ, उहाँले बिहान स्टोर पुरै सफा गरेछन्, अनि उहाँको कामदारलाई चियर ल्याउनु लागेछन्, अनि त्यहाँका दिदीबहिनीहरूले चिसो पानी सब व्यवस्था गरेछन्। अनि त्यहाँ चन्द्रकला दिदी पनि हुनुहुन्थ्यो होइन, सम्पूर्ण बसेर त्यहाँ गरेर त्यहाँ चाहिँ हामीलाई चाहिँ यति स्वागत गर्नुभयो उहाँहरूले। त्यो मान्छे देख्दाखेरि मलाई छोडेर हिँड्नै मन लागेन क्या तपाईँको, त्यति आत्मीयसँगले त्यति मजाले चिनेको, त्यस्तो व्यवहार गर्ने त कम मान्छेले, लिडरहरूले कम, नेताहरूले कम आकाङ्क्षीहरूले पाउँछ जस्तो लाग्छ मलाई क्या। त्यसो हुनाले मलाई लाग्छ श्रममा मान्छे पक्कै उहाँहरू आउनु, श्रम गर्दैमा श्रमदाता मिल्दैन क्या, होइन भन्न। उहाँहरूको नैतिक समर्थन छ, उहाँहरूको चाहिँ आर्थिक समर्थन छ, उहाँको शारीरिक समर्थन हुनसक्छ। उहाँहरूको भएन भने स्वास्थ्य छ कि शिक्षा छ कि सङ्गीत छ कि केबाट छ, उहाँले अनेक किसिमबाट समर्थन गरिरहेको अवस्था छ क्या। अनि त्यसो हुनाले त्यो के अरे भोटर्सहरू ती समर्थकहरूलाई भेट्दाखेरि खुसी लाग्छ र माहौल मलाई एकदमै आत्मबल बढ्छ, एकदम खुसी लाग्छ। समर्थन अत्यन्तै राम्रो छ।
चुनावको लागि अहिलेदेखि नै दौडधुप छ होइन?
सायद धनबहादुर 753 वडा स्थानीय तहहरूमध्येको सबैभन्दा पहिलो जनप्रतिनिधि प्रस्तावित मेयरको रूपमा भएको पनि र मसँग चुनौती पनि छ।
हो, घोषणा गर्नुभएको
धनबहादुर राईलाई के गर्न सकिन्छ भनेर एउटा अनेक तिक्रम गर्ने कुराहरू पनि आउँछ होइन।
हो।
त्यसो हुनाले गर्दाखेरि चुनौती सँगसँगै जस अब मलाई एक खालको जनतासँग भेट्ने अवसरहरू मिलेको छ, मैले कुराहरू राख्ने कुराहरू मिलेको छ, त्यसको लागि चाहिँ धन्यवाद भन्छु।
सुरुवाती दिनमा जनता समक्ष होइन जान गाह्रो साह्रो भए तापनि अहिले भने तपाईँलाई जनताले नै आउनुहोस् होइन, भेट्नुपर्छ
एकदम। अनि यी नगर कमिटीका साथीहरूदेखि लगाएर सङ्घ, प्रदेश र नगर, वडा र टोलका अगुवा श्रमदाताहरूले सम्पूर्णले अत्यन्तै सहयोग गरिरहेको अवस्था छ। अब उहाँहरूले यहाँ जानुपर्छ त्यहाँ जानुपर्छ भनेर ती अभियानहरूमा उहाँहरूले सकभर नछुट्नुहोस् भन्नुभएको छ। अब समय मिलेसम्म भने यो तिनको से नो टु ड्रग्समा जान भ्याइएन, म कामले गर्दा बाहिर थिएँ, तैपनि बेलुका आएर मैले हाम्रो आदरणीय दाजु अलिक बिरामी हुनुहुँदो रहेछ दिनेश राई, उहाँलाई भेट्न पनि गएँ। उहाँले सबै कुराहरू पनि भन्नुभयो। आज आउनु भएको छैन, उहाँको स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। उहाँ चाँडो निको हुनुपर्छ, किनभने यहाँ लिडरविहीन हुन्छ होइन, उहाँले यस्तो श्रम चलाइरहेको अवस्थामा।
हो।
त्यसो हुनाले आज थुप्रै दुर्गा सरहरू लगायत यहाँ अन्य साथीहरूले लिडर चाहिँ गरिरहनु भएको छ, तर अब दिनेश सरले गरिरहेको ठाउँमा अन्यले गर्दाखेरि त्यो रितहरू नपुग्ला भन्ने पनि लाग्छ। क्यापेबल हुनुहुन्छ उहाँहरू पनि हुनु चाहिँ, तर उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहेँ।
अहिले अब यसो भनिरहँदा लिडरको कुराकानी गरिरहँदा अहिलेसम्म कुनै पनि यो क्षेत्रमा लिडरको काम चाहिँ धनबहादुर राईले किन गर्नुहुन्न? नपाएर हो या
होइन, यस्तो छ, यस्तो अब यस्तो म आजभन्दा 3-4 वर्षदेखि जोडिएको मान्छे, म समर्थक पनि, अगुवा श्रमदाता पनि, म श्रममा जहिले पनि आइरहने मान्छे होइन। मलाई लिडरसिप भन्दा पनि मलाई चाहिँ समर्थक भएर काम गर्न मजा आउँछ, खुला हुन्छ नि त। अनि अब जिम्मेवारी दिइहाल्दा त नगर्ने भन्ने कुरो त आउँदैन, तर चुनौती धेरै आउँछ लिडरसिपमा पनि। त्यो हेर्दा चाहिँ लिडरसिप भनिन्छ, उहाँलाई लिडरसिप गरिरहँदा गाली गरिन्छ, त्यो उहाँको कमजोरी पोइन्ट आउट गरिन्छ, तर आफू त्यहाँ बस्दा त्यो पोइन्ट आउट गरिदिने मान्छे हुँदैन नि त। त्यसले गर्दा ठुलो चुनौती हुन्छ। त्यसो हुनाले गर्दाखेरि अब अहिले जुन धरानमा जसरी लिडरसिप भइरहेको छ त्यो कुरालाई म पूर्ण समर्थन गर्दै म अगाडि बढ्छु भन्ने कुरा हो। र मलाई त्यो लिडरसिप पनि चाहिँदैन, मैले गर्न सक्ने काम म 1% तल नमाथि गरेर म गर्छु, हिँड्छु भन्ने चाहिँ मेरो छ।
लिडरसिप पाइहाल्नुभयो भने चाहिँ त्यसलाई
अब पाउँदाखेरि धेरैजनाको मलाई साथ समर्थन चाहिन्छ, एक्लैले चाहिँ पोसिबल छैन, किनभने यो अनेक ठाउँबाट अनेक किसिमको अनुभव बोकेर, अनेक किसिमको राजनीतिक लडाइँ लडेर होइन, हरेक ठाउँमा चाहिँ लडेर उठेर आएको हुन्छ नि त। ती मान्छेलाई सम्हालेर अगाडि बढ्नु भनेको निकै ठुलो चुनौती हो। जसरी हाम्रो हर्क साम्पाङज्यूले अहिले देशव्यापी रूपमा लिडर गरिरहनु भएको छ, लिडरसिप गरिरहनु छ, उहाँलाई त त्यो चुनौती कहाँ हो कहाँ हो। हिजो नगर हाँक्न नै कति गाह्रो थियो होइन, नगरमा कसरी हाँक्नु भएको थियो भन्ने कुरो अहिले भर्खरै निक्लेछ नि त होइन।
हो।
कार्यपालिकामा कसरी मिलाउनु भएको छ, कस्तो कस्तो मान्छे रहेछ भन्ने कुरो, श्रमदाताभित्र पनि कस्तो कस्तो स्वभावको मान्छेहरू छौँ, कसरी सोध्छ, के गर्छ भन्ने कुरो छ नि त। यी यावत कुराहरूलाई मिलाएर अगाडि बढ्नु भनेको चान्चुने कुरा होइन।
एकदमै गाह्रो छ। कुनै पनि व्यवस्थापनमा कमजोरी भयो भने हामीले सल्लाह दिने हो, उहाँलाई आलोचना गर्ने भन्दा पनि, विरोध गर्ने भन्दा पनि उहाँलाई सुझावहरू दिन सकिन्छ, यसो है भन्न सकिन्छ र आफूले पनि सकेको चाहिँ उहाँलाई सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ।
र अध्यक्षज्यूकै कुराकानी गरिरहँदा माननीय हर्क साम्पाङ श्रम संस्कृति पार्टी अध्यक्ष होइन, उहाँको निर्णयप्रति पनि कहिलेकाहीँ टिका टिप्पणीहरू आउँछ
आउनुपर्छ नि, उहाँको टिका टिप्पणी गर्छन्, तर कस्तो हो भन्दाखेरि उहाँले सकभर उहाँकै मुखबाट भन्नुभएको छ क्या, लिडरले गल्ती गर्ने छुट्टै छैन र तपाईँहरूले गल्ती गर्नु हुँदै हुँदैन भन्नुभएको छ क्या। भनेको हर्क साम्पाङले कुनै पनि हालतमा गल्ती गर्दैन होइन। उहाँले गल्ती गरेन भने हामीले आलोचना गर्ने, कुरा काट्ने, खुट्टा तान्ने काम पनि छैन। हामीले फेरि हामी आफ्नो जिम्मेवारीमा कहाँ छौँ त्यो जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने लाग्छ मलाई।
र उहाँले कहिलेकाहीँ अब फेसबुकबाटै होइन प्राय निर्णय होइन, उहाँले कुनै पनि निर्णय कुनै पनि कार्यहरू फेसबुकको स्ट्याटसबाटै गरिरहँदा अब धेरैजनाहरूले टिका टिप्पणी गर्नुहुन्छ
त्यो चाहिँ एउटा मलाई चाहिँ लाग्छ अहिलेको समयको माग अनुसार हिजो मुखैले भन्ने चलन थियो, त्यस पछाडि यसो लेखेर भेटेर भन्ने चलन थियो, त्यस पछाडि लेखेर पर्चा बाँडेर गर्ने चलन थियो, त्यस पछाडि फोनको सिस्टम आयो।
भेटेर
अब फोनमा पनि स्ट्याटस लेखेर गर्ने कुरा त्यो एउटा एक खालको नियम बसाउन खोजेको हो। त्यो फेरि पोसिबल पनि छैन नि त, सबैलाई फोन गरेर भन्नु पनि सम्भव छैन कसैलाई पनि। त्यो एउटा चाहिँ एकरूपता ल्याउनको लागि, सबै श्रमदाताहरूलाई एक ठाउँमा ल्याउनको लागि, सजिलोको लागि उहाँले प्रयोग गरेको होला। त्यो स्ट्याटसबाट लेखेको कुरा सबै श्रमदान पनि वैधानिक, विकासे काम पनि वैधानिक, अनि के काम गर्नु पनि वैधानिक, अनि त्यो मिटिङ बोलाउनु, त्यो कारवाही गर्नु कुरा चाहिँ वैधानिक होइन भन्न त गलत छ नि त। कि सबै कुरा वैधानिक होइन भन्नु पऱ्यो कि सबै कुरा वैधानिक हो भनेर जानु पऱ्यो भन्ने लाग्छ मलाई। उहाँले सब, मलाई चाहिँ यस्तो लाग्छ है, हर्क साम्पाङले कसैको कुरा सुनेर निर्णय गर्छ भन्ने कुरा म कुनै कुरामा पनि पत्याउँदिनँ। उहाँले आफै इन्भेस्टिगेसन गरेर आफै बुझेर तलसम्म जरासम्म नपुगिकन उहाँले निर्णय गर्नु हुँदैन भन्ने कुरामा चाहिँ मलाई पक्का छ। किनभने हामी यत्रो धेरै श्रमदाता छौँ नि, धनबहादुर राईले आज के गर्दैछ भन्ने कुरा नि उहाँ यहाँ नहोस् न, उहाँ परबाट थाहा पाउँछ क्या उहाँले, धनबहादुर राईले के गर्दैछ, धनबहादुरले के बोल्दैछ भनेर क्या तपाईँको।
है
अब आज हिजो म सुन्दैछु 16 वडा पार्टी अध्यक्षहरू छन्, फल्ना फल्नाको भिडियो कहाँ छ, श्रम गरेको कहाँ छ उहाँको भनेर नगर कमिटीका साथीहरूलाई प्रेसर गरिरहेको अवस्था छ क्या। उहाँ त यहाँ छैन, हामी त भन्छौँ आज काठमाडौँ गएको छ, आज चाहिँ छुट्टी भन्छौँ नि हामी। उहाँले त्यसरी वाज गरिरहेको अवस्था हुनाले उहाँले कुनै पनि कुरामा गल्ती गर्छ भन्ने चाहिँ 1% पनि शङ्का छैन मलाई।
है। त्यसले गर्दा धनबहादुर राई अहिले माननीय यहाँ हुनुहुन्न भनेर उहाँ काम बिना हिँड्नुहुन्न
यतै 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 कता छ जस्तो लाग्छ मलाई। म यतै कतै छ जस्तो लाग्छ क्या।
र उहाँले भनिसक्नु भएको छ यो धनबहादुर राईलाई पछि मेयर चेन्ज हुने सम्भावना हो भन्ने प्रश्नमा उहाँले होइन धनबहादुर राईले केही गल्ती गरेन भने चेन्ज हुँदैन होइन, केही त्यस्तो काम गर्यो भने फेरिन सक्छ भन्ने कुरा भन्नुभएको छ होइन। कस्तो लाग्यो र तपाईँले सेयर पनि गर्नुभएको थियो?
होइन, त्यो त मलाई एक खालको मलाई चाहिँ यस्तो लाग्छ, खबरदारी पनि हो, विश्वास पनि हो।
हो,
खबरदारी कि यो कारणले गल्ती गर्नु हुँदैन भन्नलाई खबरदारी गर्नुभयो र अगाडि बढिरहनुपर्छ, अगाडि बढ्नुपर्छ, काम गर्नुपर्छ भन्ने कुरा पनि उहाँले एक खालको आदेश पनि दिएको कुरा हो, उहाँले चाहिँ प्रेरित गरेको कुरा पनि हो भन्ने लाग्छ मलाई। त्यो नौलो लाग्दैन।
सचेतना, सचेत गराउनु भएको होइन।
सचेत, एकदम सचेत गराउनु भयो।
र एकदमै यहाँ धनबहादुर राई हुनुहुन्छ, माननीयज्यू नभए तापनि उहाँ एकदमै यहाँ वरिपरि नै भएको,
यहाँ वरिपरि हुनुहुन्छ, अहिले यहीँ आउँछ कि जस्तो लाग्छ क्या।
त्यही अनुसारले तपाईँ काममा श्रममा जोडिराख्नु भएको छ।
गरिरहन्छु म, गरिरहन्छु म, बोल्दै गर्दा पछाडि छ कि जस्तो लाग्छ क्या।
र आज यहाँ श्रमदानमा हुनुहुन्न, काठमाडौँमा हुनुहुन्छ होइन, कसरी सम्झिनुहुन्छ अध्यक्षज्यू?
उहाँले गरिरहेको बोलिरहेको सबै कुराहरू हामी यहाँ समीक्षा गरिरहेछौँ, हेरिरहेछौँ, देखिरहेछौँ।
हो।
यहाँको एक इन्च पनि पाइला ब्याक नगरिकन अगाडि बढ्नुहोस्। तपाईँसँग स्वार्थ भनेको जिरो हो। देश र जनताको लागि तपाईँले गरिरहनु भएको छ, बोलिरहनु भएको छ, भनिरहनु भएको छ। त्यसको लागि हामी सबैको तर्फबाट, धराने आम धरानेको तर्फबाट, सम्पूर्ण श्रमदाताको तर्फबाट यहाँलाई चाहिँ एकदमै सेल्युट छ। हामीले गर्व पनि गर्नुपर्छ, हामीले गर्व गर्ने ठाउँमा उभिएका छौँ, तपाईँले ल्याउनु भएको छ, हामीलाई खुसी लाग्छ। र यहाँको हर वचन, हर पाइला, हर कर्म, हर भिजन होइन, सबै कुराहरू चाहिँ देश र जनताको लागि बाहेक अरू अन्यमा कहीँ छैन भन्ने शङ्कै छ, शङ्का कहीँ पनि लाग्दैन। त्यसो हुनाले यहाँको यात्रा, यहाँको पाइलाहरू राजनीतिक क्षेत्रमा अगाडि बढिराखोस् भन्ने शुभेच्छा दिन चाहन्छु।